चलचित्र पुजार सार्कीको ट्रेलरमा जोस र कौतूहलता पनि गाँसिएको छ। तीनवटा स्टार आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले एकैसाथ काम गरेको चलचित्र सामाजिक कथावस्तुमा विशेष साथ प्रस्तुत गरिएको चलचित्रको नाम हो पुजार सार्की। तीनवटा स्टारले एउटै पर्दामा उतारेको सामाजिक फिल्मलाई पुजार सार्कीले यतिबेला मङ्गलबार राजधानीमा आयोजित एक समारोहबीच ट्रेलर सार्वजनिक गरिएको थियो। 4 मिनट 21 सेकेन्डको ट्रेलरमा जातीय विभेदले समाजमा रहेको तह र तत्कालको लागि मानिसहरूलाई पारेको व्यक्तिगत र मानसिक रूपमा र सामाजिक असरको कथालाई प्रस्तुत गरेको छ। आगामी जेठ 10 गते नेपालसँग नेपाली बाहिर बसेकाले पनि विशेष गरी विदेशमा समेत एकसाथ प्रदर्शनमा आउन लागेको बताइएको छ। विभिन्न देशमा एकसाथ रिलिज गर्न लागेको ट्रेलर मङ्गलबार सार्वजनिक गरिएको थियो। झन्डै 4 मिनट 21 सेकेन्डको ट्रेलरमा जातीय विभेदले समाजमा रहेको तह र तत्कालको लागि मानिसलाई पारेको र व्यक्तिगत, सामाजिक र मानसिक रूपमा असरको कथालाई प्रस्तुत गरिएको छ। चलचित्र जेठको 10 गते नेपालसँगै नेपाल बाहिर बसोबास गरेर विभिन्न देशमा रहने नेपालीहरूको लागि एकसाथ ल्याउन लागेको बताइएको छ। फिल्मको ट्रेलरले शास्त्र पढ्ने बाहुन भन्छन् भने व्यवस्था बलिदिनको लागि जातीय छुवाछुत हट्ने हो जस्ता सामाजिक सवालमा उठाएको प्रश्नलाई प्रस्तुत गर्न खोजिएको छ। 40 वर्ष अघि राजनीतिक पृष्ठभूमिको कथामा केही कम्युनिस्ट र क्रान्तिकारी जातीय विभेद विरुद्ध आफ्नो जात झार्न समेत तयार पारेको र कालखण्डमा पुर्याउने टेलर आर्यन सिग्देलको पुजारीको रूपमा देखिएको छ भने प्रदीप खड्का दलित युवक र पल शाहलाई भने प्रगतिशील विचारको क्रान्तिकारी भूमिकामा देखाइएको छ। त्यस्तै अञ्जना बराइली दलित युवती र परीक्षा लिम्बू भने उपल्लो जात भनेको भूमिकामा देखिएका छन्। अन्तर्जातीय सम्बन्धको जटिलतालाई केन्द्रीय ट्रेलरमा एक युवक र दलित युवतीलाई पाउन आफ्नो जातलाई झार्न समेत तयार पारेको देखिएको छ। ब्राह्मण जात होइन व्यवहार हो शास्त्र पढ्ने बाहुन भन्छन् भने ट्रेलरमा प्रस्तुत कथा वस्तुको कथामा अर्कोतिर एक दलित युवक उपल्लो जात भनिएकी युवतीलाई पाउन शास्त्र पढेर बाहुन बन्ने प्रयास गरेको देखिन्छ। अर्कोतिर क्रान्तिकारी युवक तल्लो र माथिल्लो भनेका जातमा युवतीलाई आफ्नो अधिकारमा प्रयोग गरेको र आफ्नो चाहना अनुसार विवाहको उत्प्रेत गर्न चाहन्छन्। त्यस्तै गाउँमा ती पात्रको लडाइँ चल्छ। यसरी ट्रेलरले जोससँगै कौतूहलता पनि प्रदान गरेको प्रष्ट रूपमा देखिएको छ। मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, शङ्कर आचार्य, तारा शर्मा, प्रेम सुब्बा, गोविन्दधर मणि पराजुली र राजेश विसुराली लगायतका कलाकारले अभिनय गरेका फिल्मको यति बेला दिनेश राउतले निर्देशन गरेका थिए। प्रसाद, क्यासिनो, नोभेम्बर ऋण, प्रकाश जस्ता फिल्म र सफल फिल्मको रूपमा मानेका निर्देशक दिनेश राउतले यो फिल्मलाई पनि काम गरेको र निर्देशन गरेका थिए। किङडम नेटवर्कको ब्यानरमा सङ्गीतकार सुभाष भूषालले निर्माण गरेको फिल्म सुभाषकै सङ्गीत हर्क साउद बी र डिबी पाण्डे, दिनेश राउत र गणेश शाहीको सङ्गीत रचना र प्रकाश सप्पु, शान्तिश्री परियार, केतन छेत्री, देवेन्द्र बराल र मुना ठडालको स्वर रहेको छ। हिमाल केसीको द्वन्द्व निर्देशन र राजेश श्रेष्ठको सम्पादनमा निर्देशित र भरत रेग्मीको सम्पादनमा यो फिल्म तयार भइरहेको छ।